हामी क्लास 10 को कम्पलसरी म्याथको पिरामिड भन्ने च्याप्टरको बेसिक कन्सेप्टहरू सिक्छौँ। हिजो चाहिँ हामीले यसको पिरामिडकै गरेका थियौँ, तर यो स्क्वायर बेस पिरामिडको बेसिक कन्सेप्टहरू बुझेका थियौँ। आज चाहिँ हामी सर्कुलर बेसको बेसिक कन्सेप्टहरू बुझ्छौँ है त। अब सर्कुलर बेस भन्नु बित्तिकै पिरामिडमा हुने भनेको कोन हो है। सर्कुलर बेस हुने भनेको कोन, सिलिन्डर हो हैन, अनि हेमिस्फियर हो। अब आज चाहिँ हामी कोनको बेसिक कुराहरू चाहिँ सिक्ने हो है। कोनको अब कोन भनिसकेपछि पहिला सर्कुलर बेस कोन भनिसकेपछि सर्कुलर बेस चाहियो है। सर्कुलर बेस जुम गरौँ थोरै ल। अब यो सर्कुलर बेस पिरामिड भनेको चाहिँ यस्तो परेको कोन हो हैन, यस्तो कोन हो। अब यो कोनमा चाहिँ आज हामी के के हुन्छ त, अब हिजो पिरामिडको के के हुन्छ सबै हामीले हिजो कम्प्लिटली बेसिक कुराहरू पढ्यौँ। अब पिरामिडको स्क्वायर बेसको पढ्यौँ भने आज चाहिँ हामी सर्कुलर बेस कोनको के के हुन्छ सबै पढ्छौँ है त, बेसिक कुराहरू। ल त्यही भएर यो भिडियो चाहिँ स्किप नगरी हेर्नु होला है। अब सबभन्दा सुरुमा कोनको यो सर्कुलर बेस हुन्छ भनिसकेपछि यहाँ पनि यो स्ल्यान्ट हाइट छड्के परेको हाइट त हुने भयो नि, स्ल्यान्ट हाइट हुने भयो है। कोनमा पनि स्ल्यान्ट हाइट त हुने भयो। हिजो हामीले भनिसक्यौँ स्ल्यान्ट हाइटलाई के भन्छौँ, एल भन्छौँ, स्ल्यान्ट हाइटलाई एल भन्छौँ। र कोनको पनि एउटा हाइट त हुन्छ, कति अग्लो कोन हो भनेर एउटा हाइट त सबै कोनको भइहाल्छ हैन। त्यही भएर यो मेन हाइटलाई चाहिँ हामीले यसमा पनि भर्टिकल हाइट भन्छौँ, जसलाई एच पनि भन्छौँ है। कोनमा पनि सेम त्यही स्क्वायर बेस पिरामिडमा जसरी नै हामीले भन्ने गर्छौँ है। अनि यसमा पनि अब यो जुन सर्कुलर बेस छ यसको चाहिँ यहाँ चाहिँ के हुने भयो त, यो आधी यति चाहिँ के हुने भयो, यो 90 डिग्री हुन्छ जहिले नि हैन। यो 90 डिग्री हुन्छ भनिसकेपछि यो चाहिँ के हुने भयो त, एउटा सर्कलको यति आधी के हुने भयो त, रेडियस are हुन्छ हैन, रेडियस are हुन्छ। अब यहाँ चाहिँ हामीले जान्नुपर्ने कुरा भनेको यति नै हो। अब सर्कुलर बेसको यो यसको सर्कुमफ्रेन्स निकाल्ने फर्मुलाहरू त सर्कलकै, सबै सर्कलकै हुन्छ क्या। सर्कलको अब सर्कलको एरिया निकाल्ने फर्मुला के हुन्छ त, सर्कलको एरिया निकाल्ने के हुन्छ, पाई आर स्क्वायर हुन्छ हैन। पाई आर स्क्वायर चाहिँ सर्कलको एरिया निकाल्ने फर्मुला भयो भने अब सर्कलकै यो सर्कुमफ्रेन्स निकाल्ने, सर्कुमफ्रेन्स सी निकाल्ने फर्मुला के हुन्छ त, 2 पाई आर हुन्छ। यति कुरा त यो सानो क्लासदेखि पढ्दै आएको कुरो यो थाहा भइहाल्छ हैन। सर्कलको एरिया निकाल्ने पाई आर स्क्वायर, सर्कुमफ्रेन्स निकाल्ने 2 पाई आर. सर्कुमफ्रेन्स भनेको कुन हो, यो बाहिरको यो घेरा चाहिँ सर्कुमफ्रेन्स हो है। यो बाहिरको घेरा चाहिँ सर्कुमफ्रेन्स हो। यो कुरो चाहिँ बुझ्नु पर्यो। एरिया भनेको त यो सर्कलको एरिया भइहाल्यो, पाई आर स्क्वायर हुन्छ। अब यो कुरो बुझिसकेपछि चाहिँ अर्को कुरो चाहिँ के थाहा पाउनु पर्यो भने अब यसमा चाहिँ एलएसए भन्दा पनि के हुने भयो भन्दाखेरि सिएसए हुने भयो। सिएसए र एलएसए भने सेम हो, सिएसए किनभने यो कर्भ हुन्छ नि त, यो माथिको भाग यहाँ यसको सिएसए भनेको सिएसए एलएसए भनेको के भने मैले देखिने भाग भनेको कुन हो, एउटा कोनको तलको सर्कुलर बेस त ढाक्के हुन्छ, माथिको यति भाग हो नि देखिने, यति भाग चाहिँ हामीले देख्छौँ। अब यो भाग देख्छौँ भनिसकेपछि अब यो यसलाई चाहिँ सिएसए भनिन्छ क्या, यसलाई चाहिँ सिएसए भनिन्छ है, यसलाई चाहिँ सिएसए भनिन्छ, सिएसए भनिन्छ। अब के कुरो बुझ्नु पर्यो भने अब सिएसए निकाल्ने फर्मुला चाहिँ के हुन्छ त ल, अब सिएसए निकाल्ने फर्मुला के हुन्छ भनेर पहिला सुरुमा त्यो बुझ्नु पर्यो हैन। सुरुमा अब के रहेछ त, बेसको चाहिँ एरिया निकाल्ने पाई आर स्क्वायर रहेछ यसमा, अनि सर्कुमफ्रेन्स 2 पाई आर, यो बुझिहाल्यो, यो एच यो एल हो। अब सिएसए भने यति सब यति हो देखिने भाग। अनि अब यसमा टिएसए भनौँ भने के हो त, टोटल सर्फेस एरिया, यहाँ भएको टोटल के के छ त, यति यो सिएसए छ देखिने भाग, यो माथिको एउटा कोनको माथिको भाग छ एउटा, अनि बाँकी भनेको टिएसए के के हुने भयो त? CSA plus base area, base area तलको बेस एरिया नै हो नि त यसको एरिया त, बेस एरिया है। ल बेस एरिया यति चाहिँ हाम्रो यो हुन्छ कि टिएसए हुन्छ। अब सुरुमा चाहिँ सिएसए निकाल्ने फर्मुला जानौँ त। ल सिएसए निकाल्ने फर्मुला जानेपछि त हाम्रो टिएसए त यसै आउने भयो होइन, टिएसए त यसै आउने भयो। अब सिएसए निकाल्ने फर्मुला चाहिँ के हो त? अब सिएसए निकाल्ने फर्मुला सम्झिरहने, सिएसए भनेको जहिले पनि पाई आरएल हुन्छ है। कोनको सिएसए निकाल्ने फर्मुला पाई आरएल हुन्छ। पाईको भ्यालु कति हुन्छ? पाईको भ्यालु कति हुन्छ त? जहिले पनि 22/7 हुन्छ। यो थाहा भएकै कुरो हो। पाईको भ्यालु जहिले पनि 22/7 हुन्छ है। यो कुरो चाहिँ थाहा हुनु पर्यो। सिएसए भनेको के रहेछ त? पाई आरएल रहेछ। अब सिएसए थाहा भइसकेपछि त टिएसए त हामीले निकाल्न सक्छौँ। यही कुरा हो टिएसए भनेको। टिएसए भनेको के रहेछ त? सिएसए प्लस के रहेछ त? बेस एरिया, बेस एरिया रहेछ। अब सिएसए भनेको के हो त? सिएसए भनेको के हो? पाई आरएल प्लस बेस एरिया निकाल्ने फर्मुला के हो रे? बेस एरिया भनेको सर्कल हो। सर्कल निकाल्ने फर्मुला के हो त? Pi R square. Base area भनेको यसा सर्कल, अनि यो हामीले हिजो पढे यो स्क्वायर बेस पिरामिडमा स्क्वायर हो नि, यो तलको एरिया हो है। बेस एरिया भनेको तल बेस के छ त, तल बेस के छ त्यही एरिया हो है। यो कुरो बुझ्नु पर्यो। अनि यो भइसकेपछि अब यसमा हामीले कमन लिन पनि सक्छौँ नि, यहाँ चाहिँ कमन लिएर दिन्छ है। पाई आर पाई आर कमन लिने। ल पाई आर पाई, यहाँ नि पाई आर छ, यहाँ नि पाई आर छ भनेपछि यो पाई आर पाई आर कमन लिने, एल प्लस के भयो त? एल प्लस, अब यहाँ हामीले आर के गरे, एउटा आर कमनलाई एउटा आर बाँकी हुन्छ भनेपछि पाई आर एल प्लस आरलाई अब यसरी पाई आर आर प्लस एल लेख्दै नि भयो है। यही कुरा चाहिँ हाम्रो के हुन्छ? टिएसए। अब टिएसएलाई यस्तो नगरिकन सिधै यहीँ भ्यालु छ भने यहीँ राख्न पनि पाइन्छ है, पाइन्छ। आफूले बुझ्ने कुरा हो, यो चाहिँ बुझ्ने कुरा हो, यो भनेको चाहिँ बुझ्ने कुरा हो। अब टिएसए र सिएसए त जानियो, सिएसए पाई आरएल रहेछ, टिएसए भनेको सिएसए र तलको बेस एरिया हो, जुन भनेको अब सिएसए भनेको पाई आरएल अनि बेस एरिया भनेको पाई आर स्क्वायर। अब यसको दुईवटा कमन पाई आर लिँदाखेरि एल प्लस आर अथवा आर प्लस एल चाहिँ हाम्रो टिएसए अथवा टोटल सर्फेस एरिया हुन्छ है। अब सिएसए भनेको के हो त थाहा होला, कर्भ सर्फेस एरिया हो, कर्भ हुन्छ नि त, यो कर्भ हुन्छ, त्यही भएर कर्भ सर्फेस एरिया भने हो भनेर बुझ्नु पर्यो है। अनि अब अर्को चाहिँ के बुझ्नु पर्यो भने अर्को भोल्युम है। हामीलाई अब यहाँ चाहिने भनेको एउटा अन्तिम कुरा भनेको भोल्युम हो, यो कुरो चाहिँ बुझ्नु पर्यो, भोल्युम हो है। भोल्युम चाहिन्छ भनिसकेपछि अब भोल्युम निकाल्ने फर्मुला के हो त? अब सिम्पल हिजै मैले भनिसकेँ, भोल्युमलाई ए इन्टु एच भनिन्छ होइन, ए इन्टु एच भनिन्छ। अनि के बुझ्ने भने 1/3 यसमा पनि यो यसमा यो स्क्वायर बेस पिरामिडमा 1/3, यहाँ पनि 1/3 चाहिँ हुन्छ नै भनेर बुझ्ने है। 1/3। अब 1/3 अनि के हो त? ए इन्टु एच नै हो क्या, ए इन्टु एच नै हो। अब ए भनेको के हो त? एरिया भनेको के हो? बेस एरिया भनेको है, बेस एरिया भनेको ट्रायङ्गल पनि बेस एरिया, अब यहाँ स्क्वायर पनि बेस एरिया हो, रेक्ट्याङ्गल भयो भने बेस एरिया हो, त्यही भएर बेस एरिया हो है यो ए भने चाहिँ। ल बेस एरिया के त? पाई आर स्क्वायर हो नि। बेस एरिया भनेको यो सर्कलको बेस एरिया, सर्कलको बेस एरिया भनेको के हो त? पाई आर स्क्वायर इन्टु एचको एचै राख्न पाइयो भनेपछि अब ए राखिदिने पाई आर स्क्वायर एच, यही हो क्या। ए इन्टु एच चाहिँ सम्झिनु पऱ्यो। अनि स्क्वायर बेस पिरामिड र कोनमा चाहिँ 1/3 हुन्छ भनेर सम्झिसकेपछि यो फर्मुला सम्झिन पनि सजिलो छ, सजिलैसँग यो फर्मुला पनि हामीले सम्झिन सक्छौँ है। अब कमन चिज भनेको यही सर्कलको चिज भनेको सबैलाई थाहा होला होइन। एउटा सर्कलको यति भनेको आर हुन्छ, अनि आधी सेन्टरबाट आधी जता गयो नि यो सबै आर हो, र यो सिधा सेन्टरलाई छोडेर पुरा भयो भने चाहिँ यो डायमिटर डी हुन्छ भनेर के हुँदो रहेछ त? आरडीको ट्याक्कै आधी चाहिँ के हुँदो रहेछ त? आर हुन्छ। यस्तो कमन कुरा त सानै क्लासदेखि पढ्दै आयो, सबैलाई थाहा छ होला। अब भिडियो लामो भइसक्यो। अब हामीले अर्कोमा चाहिँ सबै यो पिरामिडहरूको सबै चाहिँ हामीले पढ्छौँ है, सबै पढ्छौँ। अब के के छ त बाँकी अरू कमन बेसिक कन्सेप्टहरू अब अझै पढ्न भनेको हामीले कोन पढ्यौँ, स्क्वायर बेस पिरामिड पढ्यौँ।
अब हामीले बाँकी भनेको सिलिन्डर हैन, यो सिलिन्डर एउटा, अनि अर्को भनेको स्फियर। स्फियर भनेको सबै 3D figure हो, त्यही भएर स्फियर भनेको कस्तो हो नि, पुरै के यो पुरै यस्तो परेको कि स्फियर भनेको पुरै भएको हैन, स्फियर गोलो बल जस्तो स्फियर। अनि हेमिस्फियर भने चाहिँ यसलाई ट्याक्क आधी काटिदिएको, ट्याक्क यसलाई आधी काटिदिएको भनेपछि कसरी बुझ्नु पर्यो त, यसरी बुझ्नु पर्यो है। ल यसलाई ट्याक्क आधी काटिदिएको भनेर बुझ्नु पर्यो। ल यसरी यसलाई चाहिँ हेमिस्फियर, यसलाई स्फियर, यसलाई सिलिन्डर, यति तिनवटा कुरो चाहिँ अझै पढ्न बाँकी छ। हामीले अहिलेसम्म पढेको भने चाहिँ एउटा स्क्वायर बेस पिरामिड भयो, एउटा यस्तो स्क्वायर बेस पिरामिड भयो, अनि सर्कुलर बेस पिरामिड कोन, यति भयो। यति यहाँ 10 क्लासमा चाहिने भने दुईटा, तिनवटा, चारवटा, पाँचवटा चाहिँ हो है। अनि यसलाई कम्बाइन गरेर गर्ने कुराहरू अलिअलि चाहिन्छ, त्यही हो। अझै यो तिनवटा चाहिँ अर्को भिडियोमा बेसिक कुराहरू हामी हेर्छौँ है त। ल।